त्यो त म बताउँछु, तर सबभन्दा पहिला हजुरहरूले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु, भिडियोलाई फुल हेर्नु र भिडियोलाई पनि मन परेमा सेयर र कमेन्ट, लाइक पनि गर्नु है। ल, अब यो तरिका के होला, केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने तरिका के हो, एकदम सिम्पल आइडिया बताउँछु अनि त्यसबाट हामी कुनै पनि केमिकल इक्वेसनलाई ब्यालेन्स गर्न सक्छौँ हैन। तरिकामा आउँ र सबभन्दा पहिला हामीले मेटललाई हेर्ने है। कुनै पनि केमिकल रिएक्सन दिएछ, रिएक्टेन्ट साइड र प्रोडक्ट साइडमा पहिला मेटललाई हेर्ने। मेटल हेरिसकेपछि पहिला त्यसलाई ब्यालेन्स गर्ने, पहिला मेटललाई ब्यालेन्स गर्ने। अहिले म रिएक्सन गराएर पनि देखाउँछु। त सबभन्दा फर्स्ट पोइन्ट हामीले के गर्ने भने मेटललाई ब्यालेन्स गर्ने हो। जति धातुहरू हुन्छन् हैन, ती धातुहरूलाई ब्यालेन्स गर्ने है। यदि केमिकल रिएक्सनमा लिथियम हैन, sodium, potassium, calcium, magnesium, beryllium, aluminium हैन, यस्ता यदि एलिमेन्टहरू आएछन् त पहिला तिनलाई ब्यालेन्स गर्ने है। These all are metals, okay. त्यसपछि दोस्रो पोइन्टमा हामीले नन मेटललाई ब्यालेन्स गर्ने। कसलाई ब्यालेन्स गर्ने हो? नन मेटललाई। अब नन मेटल भनेको जस्तै सल्फर हैन, त्यसपछि कार्बन हैन, अब त्यस्तै तपाईको थुप्रै नाइट्रोजन थुप्रै छन्, क्लोरिन, फ्लोरिन हो कि हैन। तो हामीले के गर्न पर्यो, पहिला मेटललाई ब्यालेन्स गर्ने, दोस्रो नन मेटललाई ब्यालेन्स गर्ने। त्यसपछि तेस्रो स्टेपमा हामीले अक्सिजन हाइड्रोजनलाई ब्यालेन्स गर्ने, अक्सिजन एन्ड हाइड्रोजनलाई ब्यालेन्स गर्ने है। यसको मतलब भयो कि हाइड्रोजन र अक्सिजनलाई लास्टमा ब्यालेन्स गरौँ है। पहिला मेटल र नन मेटललाई के गरौँ, ब्यालेन्स गरौँ है। एकदमै ध्यान दिनुपर्ने कुरा हो, सजिलो पनि छ क्लास 10 को लागि, क्लास 8 को लागि हैन, सबैलाई जरुरी छ हैन। ल, मैले केही इक्जाम्पलबाट बुझाएँ। जस्तै एउटा रिएक्सन मैले लेखेँ Na plus HCl अनि हेरो, अनि यतातिर हामी रिएक्सन गरायौँ अनि यतातिर हाम्रो प्रोडक्टमा आयो NaCl plus H2 है। ल, यो रिएक्सन हेरौँ त, सोडियम प्लस हाइड्रोक्लोरिक एसिड एक आपसमा रिएक्ट हुँदा, रिएक्सन गर्दा तिनले के बनाउँछन्, NaCl plus H2, यानि कि सोडियम क्लोराइड साल्ट बन्छ र हाइड्रोजन ग्यास पनि त्यहाँबाट निस्किन्छ है। अब यसलाई ब्यालेन्स गर्नको लागि पहिला हेरौँ यो ब्यालेन्स छ कि नै। यहाँ सोडियम एक एटम देखिरहेछ, यहाँ पनि सोडियम एक एटम देखिरहेछ, यहाँ हाइड्रोजन एउटा छ, यहाँ हाइड्रोजन दुईवटा छ, यहाँ क्लोरिन एउटा छ, यहाँ क्लोरिन एउटा छ। सोडियम क्लोरिन त ठिक छ, तर हाइड्रोजन एउटा अनि हाइड्रोजन दुईवटा छ। अब मैले आइडिया के भने पहिलो स्टेपमा कि हामीले मेटललाई ब्यालेन्स गर्ने, त मेटल मेटल बराबर छ, के गर्न परेन, एउटा यतातिर एउटा यतातिर, एक एटम सोडियम यता, एक एटम सोडियम यतातिर छ है, बराबर छ। अब आयो नन मेटलको कुरा, त नन मेटल हाइड्रोजन पनि हो, नन मेटल क्लोरिन पनि हो हैन। त मैले के भने कि जुन नन मेटलहरू हुन्छ नि कि हाइड्रोजन अक्सिजनलाई थर्डमा राखौँ, हाइड्रोजन अक्सिजनलाई पनि नन मेटल हुन् तर यसलाई लास्टमा गरौँ, पहिला जुन पनि नन मेटल भेटिन्छ हामीलाई त्यसलाई पहिला गरौँ। त दोस्रो स्टेपमा ब्यालेन्स यसलाई गर्न पर्यो, त यो क्लोरिन यो क्लोरिन यो पनि बराबर छ, ओके। 1 एटम प्रोडक्ट साइडमा छ, 1 एटम रिएक्टेन्ट साइडमा छ, त्यो पनि बराबर छ। अब कुरा आयो यहाँ दुईटा हाइड्रोजन छ, यहाँ एउटा हाइड्रोजन छ, त हामी ब्यालेन्स गर्दाखेरि हामी यहाँ यसको 2 यस्तो लगाउन मिल्दैन, यो गलत तरिका हो। यहाँ हामी 2 लगाउन पाउँदैनौँ हैन। हामी जहिले पनि नम्बर कहाँ थप्न पाउँछौँ, एज अ कोएफिसिएन्टको रूपमा, कोएफिसिएन्टको रूपमा मात्र हामी नम्बर थप्न पाउँछौँ है। विद्यार्थी भाइ बहिनीहरू एकदमै राम्ररी ध्यान दिनु है। हामी यहाँ हामीलाई एक हाइड्रोजन देखिरहेको छ, यहाँ 2, त हामी यहाँ 2 लगाउन मिल्दैन, यो हो गलत तरिका, क्लियर। त हामी कोएफिसिएन्टको रूपमा राख्छौँ, कोएफिसिएन्ट भनेको यसको अगाडि हामी नम्बर थप्न सक्छौँ है। त यहाँ हेरौँ, जस्तै यहाँ यदि हामी 2 लगायौँ भने दुईटा हाइड्रोजन भयो, यो पनि दुईटा हाइड्रोजन भइसक्यो, तर अब हाम्रो क्लोरिन पनि त दुईटा भयो, क्लोरिन पनि दुईटा भयो, त यहाँ क्लोरिन त एउटा छ, अब यसको मतलब यहाँ पनि 2 लगाउन मिलेन, तलतिर 2 यहाँ लगाउन पाइन्छ, त 2 यहाँ लगायौँ भने दुईटा क्लोरिन यो भयो, अब सोडियम पनि दुईटा भयो हैन, त 2 हामी यहाँ लगाइदियौँ।
ओके, अब यो हाम्रो केमिकल इक्वेसन भयो ब्यालेन्स। ओके, अर्कोमा हेराएँ, जस्तै एल्युमिनियम प्लस H2SO4, एउटा रिएक्सन हो सल्फ्युरिक एसिड प्लस एल्युमिनियम। तो यहाँ रिएक्सन गर्दा के हुन्छ भने यहाँ नेगेटिभ रेडिकल्स अब मेटलसित कम्बाइन हुन्छ, तो यो बनाउँछ Al2SO4 को होल थ्राइस प्लस यहाँ बच्यो हाइड्रोजन यानि कि H2। Okay, अब यो आयो एउटा इक्वेसन। अब यसलाई ब्यालेन्स गरौँ है। अब ब्यालेन्स गर्दा यहाँ 1 एल्युमिनियम, यहाँ 2 एल्युमिनियम छ, तो यहाँ तो हाम्रो कहिले मिलेन, मेटल हो कहिले मिलेन, तो हामी यहाँ 2 लगाइदिउँ, 2 एल्युमिनियम भइसक्यो। ओके, अब कुरा आयो सल्फर। सल्फर यहाँ एउटा छ, यो भित्र गुणा हुन्छ 3, तो 4 त्यहाँ 12 अक्सिजन भयो अनि 3 एटम सल्फर भयो, तो यहाँ हामी लगाइदिउँ 3, तो 3 सल्फर भयो, 4 त्यहाँ 12। अहिले अक्सिजन छोडौँ, अक्सिजनलाई हाइड्रोजनलाई लास्टमा गरौँला, तर नन मेटल भनेको सल्फर आयो, 3 एटम सल्फर जनाइरहेछ, 3 यहाँ राखिदिउँ, 3 एटम सल्फर भयो। अब कुरा बच्यो हाइड्रोजन अक्सिजनको, त 4 त्यहाँ 12 अक्सिजन अनि 4 त्यहाँ 12 अक्सिजन भयो, अनि 3 दुना 6 हाइड्रोजन अनि यहाँ 3 राखिदिउँ, 3 दुना 6 हाइड्रोजन। ओके, ब्यालेन्स हो। तो यी सबै ब्यालेन्स गर्ने तरिका हुन् है, यानि कि ब्यालेन्स्ड इक्वेसनहरू यसरी गरिन्छ है। अब सबैले आइडिया पाइसक्नुभयो होला हैन, र दिमागमा राख्नु होला कि first metal, then non metal, then after oxygen and hydrogen एटमलाई balance गर्ने है। ल,